सम्मानित सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईहरूमाझ भिडियो र युट्युब मार्फत यो घनश्याम चौलागाई सर्वहारा वर्गको नेतृत्व गर्ने, गरिब नेपाली जनताको नेतृत्व गर्ने बाबुराम भट्टराईको कम्युनिस्ट सरकारले नेपाली जनता र नेपाल राष्ट्रको डेकोटे रित्याउन त्यस्तो खालको अध्यादेश जाहेर गरेको छ, जुन अध्यादेशलाई राष्ट्रपति रामवरण यादवद्वारा सदर गरिएको छ। त्यो कालो कानुनको विरुद्धमा नेपाली जनता, सम्पूर्ण नेपाली जनता एक भएर विरोध गर्ने बेला आएको छ। त्यो कालो कानुनलाई च्यात्न, त्यो कालो कानुनलाई जलाउन सम्पूर्ण नेपाली जनता एक भएर आवाज उठाउने बेला आएको छ। जुन कानुनमा के लेखिएको छ, जुन कानुनले कसलाई के सुविधा दिएको छ, त्यो हामी सम्पूर्ण नेपाली जनताले छर्लङ्ग बुझ्नुपर्छ र त्यो छर्लङ्ग बुझाउनको लागि तपाईहरूमाझ म भिडियो र युट्युब मार्फत आएको छु। त्यो कालो कानुनमा पूर्व पदाधिकारीहरूलाई, जसमा भूपू राष्ट्रपति, भूपू उपराष्ट्रपति, भूपू प्रधानमन्त्री, भूपू सभामुख र भूपू प्रधान न्यायाधीशहरू पर्ने गर्छन्, उनीहरूलाई आजीवन आवास, गाडी, सुरक्षा लगायतका विभिन्न खालका सुविधाहरू आजीवन दिने कानुन बनाइएको छ। जुन कानुन नेपालको संविधान नबनेको अवस्थामा, नेपालको संविधान अचकल्चो रहेको अवस्थामा त्यो कानुनलाई जबरजस्ती रूपमा लादिएको छ, त्यो कानुनलाई जबरजस्ती रूपमा सदर गरिएको छ। त्यो कालो कानुनलाई जलाउन नेपाली जनता चाँडोभन्दा चाँडो सङ्घर्षको मैदानमा विरोधमा उत्रने बेला आएको छ। हालै मात्र भरतमणि जङले सर्वोच्च अदालतमा रिट दिनुभएको छ। त्यो रिटको समर्थनमा सम्पूर्ण नेपाली जनता उठ्ने बेला आएको छ। मलाई लाग्छ सम्मानित सर्वोच्च अदालतका सम्मानित माननीय न्यायाधीशहरूले नेपाली जनता र नेपाल राष्ट्रको लागि उचित खालको फैसला गर्नुहुनेछ, उचित खालको निर्णय दिनुहुनेछ भन्ने यो घनश्याम चौलागाई र सम्पूर्ण नेपाली जनताले आशा गरेका छन्। सम्मानित न्यायाधीशहरूले उचित खालको निर्णय दिनु भएन, उचित खालको फैसला दिनु भएन भने नेपाली जनता र नेपाल राष्ट्रको ढिकुटी कसरी रित्तिन्छ र नेपाल राष्ट्र कसरी गरिब भन्दा गरिब हुँदै जान्छ भन्ने कुरा प्रमाणित हुन्छ। यस्ता खालका कानुनले नेपाली जनता र नेपाल राष्ट्रलाई अझ गरिबीको दिशातिर धकेलेर नेपाल राष्ट्रको ढिकुटी रित्याउन जुन खालको सहयोग पुग्छ, त्यो सहयोगको विरुद्धमा सम्मानित सर्वोच्च अदालतका न्यायाधीशहरूले उचित फैसला दिएर नेपाली जनता र नेपाल राष्ट्रको पक्षमा निर्णय गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ र नेपाली जनताले आशा लिएका छन्। यसरी सरकारमा गएपछि हाली मुहाली गरेर जबरजस्ती कानुन बनाएर, जबरजस्ती अध्यादेश जारी गरेर, जबरजस्ती अध्यादेशलाई सदर गरेर नेपाली जनता र नेपाल राष्ट्रको ढिकुटी रित्याइन्छ भने नेपाली जनताले अब त्यो सम्मानित कुर्सीमा बस्ने राष्ट्रपति प्रधानमन्त्रीलाई छान्ने छैनन्। त्यस्तो खालको कानुन जबरजस्ती लादिन्छ भने नेपाली जनताले त्यसको विरुद्धमा उठ्नेछन्। त्यसैले सम्मानित न्यायाधीशहरूलाई, सम्मानित सर्वोच्च अदालतका न्यायाधीशहरूलाई नेपाली जनता र नेपाल राष्ट्रप्रति उचित फैसला दिनुहोस् भन्ने आग्रह सम्पूर्ण नेपाली जनताले गरिरहेका छन् र यही भिडियो मार्फत सम्मानित त्यो कुर्सीमा बस्नुहुने राष्ट्रपति महोदय र प्रधानमन्त्रीलाई पुनः यस्तो खालको गल्ती नगर्नुहोस् र यस्तो खालको गल्तीले नेपाली जनता र नेपाल राष्ट्रको ढिकुटी रित्तिन्छ। त्यसैले सम्पूर्ण नेपाली जनताले हाम्रो राष्ट्र गरिब छ, यो गरिब राष्ट्रलाई अझ गरिब भन्दा गरिब बनाउन, त्यस्तो खालको सुविधाहरू दिलाउन तपाईहरू प्रयत्न नगर्नुहोस् भन्दै सम्पूर्ण नेपाली जनताको तर्फबाट खबरदारी गर्दै यो घनश्याम चौलागाई भिडियो र युट्युब मार्फत बिदा हुन चाहन्छ। धन्यवाद।